आज विशेष समयमा म पहिलोपटक बोलिराखेको छु। आज भर्खरै अर्थमन्त्रीज्यूले प्रस्ताव गर्नुभएको निर्वाचन आयोग खारेजीको कामलाई उहाँले फिर्ता लिनुभएको छ र आम सांसदज्यूहरूको भावनालाई सम्मान गर्नुभएको छ, म धन्यवाद पनि दिन चाहन्छु। यस्तै प्रस्तुत भएको बजेटमा धेरैवटा संस्थानहरूको खारेजी गर्ने प्रस्ताव गरिएको छ। त्यसमध्ये दुग्ध विकास बोर्डलाई पनि खारेज गर्ने भनेर उहाँले प्रस्ताव गर्नुभएको छ। करिब 30 लाख दुध किसानहरू, 600 दुग्ध उद्योग, 1800 सहकारी र दैनिक 1 करोड उपभोक्ताको बीचमा सेवा गरिराखेको दुग्ध विकास बोर्डलाई खारिज गर्नुपर्ने आवश्यकता किन रह्यो? यो निर्णय अथवा यो प्रस्ताव यो किसान विरोधी छ, यो राष्ट्रको अहितमा गरिएको प्रस्ताव हो। यसले विदेशी दुधलाई नेपालमा भित्र्याउने, नेपालका उद्योगहरूलाई समाप्त गर्ने र नेपाली किसानहरूलाई अझ बढी गरिब बनाउनेको दिशातर्फ यो प्रस्ताव अगाडि आएको देखिन्छ। त्यसैले यो राष्ट्रको हित विपरीत आएको प्रस्तावलाई जसरी निर्वाचन आयोग खारेजी गर्ने प्रस्तावलाई फिर्ता लिनुभयो, त्यसरी नै यो सरकारले यो प्रस्ताव पनि फिर्ता लिनुपर्छ भन्ने कुरा म यो सम्मानित सदन समक्ष प्रस्तुत गर्न चाहन्छु। त्यस्तै बाँकेको कपास विकास समितिलाई पनि खारेज गर्ने प्रस्ताव गरिएको छ। यो कुन उद्देश्यबाट आइराखेको छ? यो कपास विकास जस्तो महत्त्वपूर्ण स्वदेशी उद्योगलाई प्रवर्धन गर्नुपर्ने काममा खारेज गर्ने प्रस्ताव यो निश्चित केही राजनैतिक दलका मान्छेहरूलाई आफू त्यो जग्गा जमिन कब्जा गराउने, त्यहाँ सुकुम्बासीका नाममा आफ्ना कार्यकर्ताहरूलाई आश्रय दिलाउने उद्देश्यबाट यो कपास विकास समितिलाई खारेज गर्ने प्रस्ताव गरिएको छ। यो सर्वथा अनुचित काम हो। त्यसले गर्दा यो सरकारले भर्खरै नाफामा जाँदै गरेको र स्वदेशी उद्योगलाई प्रवर्धन गर्ने काम गर्नुपर्नेमा यसलाई खारेज गर्नेको जुन ढङ्गको प्रस्ताव गरिएको छ, यसलाई पनि फिर्ता लिनुपर्छ भन्ने म प्रस्ताव गर्न चाहन्छु। अन्तमा म एउटा दुःखद प्रसङ्ग यहाँ राख्न चाहन्छु। आज राति 3 बजेदेखि इलाम जिल्ला माङ्सेबुङ गाउँपालिकाको भालुटार भन्ने ठाउँमा वार्ड नम्बर 5 मा आगलागीका कारणबाट 7 घर नष्ट भएको छ, 7 परिवार विस्थापित हुनुभएको छ। त्यहाँ भर्खरै पालिकाले 10,000 प्रति परिवारका दरले राहत उपलब्ध गराएको छ, तर सरकारको तर्फबाट त्यसमा अहिलेसम्म कुनै पनि प्रकारका राहत, पुनरुद्धार र पुनर्स्थापनाका कामहरू अगाडि आउन सकेको छैन। तत्काल त्यस आपतकालीन उद्धारको काम, राहतको काम र पुनर्स्थापनाको कामलाई अगाडि बढाइयोस् भन्ने म सम्मानित सदन मार्फत यो जानकारी र माग गर्न चाहन्छु। धन्यवाद।
बाढी पहिरोको कारण जनजीवन अस्तव्यस्त भएको छ। सर्वप्रथम म सरकारलाई उद्धार, राहत र पुनर्स्थापनाको काममा सम्पूर्ण रूपले ध्यान केन्द्रित गर्न आग्रह गर्न चाहन्छु। सभामुख महोदय, यो 10 दिनको बीचमा यसरी नै ध्यानाकर्षण गर्नुपर्ने थुप्रै विषयहरू थिए। सरकारलाई सोध्नुपर्ने, मन्त्रीजीहरूलाई सोध्नुपर्ने, प्रधानमन्त्रीलाई सोध्नुपर्ने थुप्रै विषयहरू थिए, तर यसरी संसदमा उभिएर बोल्न पाइएन। आज सभामुख महोदय समक्ष पनि, माननीय सदस्यज्यूहरू समक्ष पनि, मिडिया मार्फत संसारभरिबाट हेरिरहनुभएका सबैलाई नियमापत्ति भन्ने शब्द र आपत्ति भन्ने शब्दको व्याख्यालाई गहिरोसँग बुझिदिनलाई म अपिल र आग्रह गर्न चाहन्छु। सभामुख महोदय, मैले अहिले बोल्दै गर्दाखेरि भूकम्प गयो भने भाग्नका लागि नियमको यो पुस्तक पल्टाइरहनु पर्दैन। जहाँबाट सजिलो हुन्छ त्यतैबाट हामी सुरक्षित हुनतर्फ लाग्छौँ। आपत्ति पर्यो भने बोल्दै गर्दाखेरि आगलागी भयो भने पनि भाग्नका लागि, सुरक्षित हुनका लागि कुनै दफा पल्टाइरहनु पर्दैन, नियमावली खोजिरहनु पर्दैन। तर यो जनताको आस्था भएको संसद हो। यहाँ हामी जति पनि निर्वाचित भएर आएका छौँ, प्रत्येकले आफ्नो प्रश्न गर्न पाउने अधिकार सुरक्षित हुनुपर्छ भन्ने मान्यता राख्दै गर्दाखेरि आपत्ति र नियमापत्तिको बीचमा फरक हुनुपर्छ र नियमापत्ति गरेर यो सदन अब चल्दैन भनेर भन्दै गर्दाखेरि निश्चित धारामा टेकेर उभिनुपर्छ भन्ने कुराको अपिल र म आग्रह गर्न चाहन्छु। रत्नपार्कमा रहेको आवाज, मिडियाहरूमा लेखिएको आवाज, सडकमा हिँड्दै गरेको युवकले सोचिरहेको आवाजलाई प्रतिनिधित्व गर्ने थलो हो यो प्रतिनिधि सभा। त्यसैले यसलाई ती सबै आवाजको प्रतिनिधित्व गर्ने भएका कारणले यसलाई प्रतिनिधि सभा भन्ने नामाकरण गरिएको हो। तर ती आवाजहरू यहाँ राख्न पाइएन।
संसद चलेको हुँदो हो त सम्माननीय सभामुख महोदयकै क्षेत्रमा चिया श्रमिकहरूले काँकरभिट्टामा पनि बिर्तामोडमा पनि प्रदर्शन गर्दै गर्दाखेरि सोधिरहेको प्रश्न राख्ने मलाई यहाँ मन थियो कि श्रम मन्त्रीज्यू, न्यूनतम ज्याला साउन 2 गतेदेखि बढ्नुपर्ने थियो, अहिले किन बढेको छैन? सोध्न मन थियो कृषि मन्त्रीलाई लम्पी स्किनका सङ्क्रमण रोक्नका लागि के कस्तो प्रयासहरू भइरहेका छन्। सोध्न मन थियो स्वास्थ्य मन्त्रीलाई कि आँखा पाक्ने रोग तीव्र ढङ्गले फैलिएको छ र डेङ्गुका कारण सयौँ सङ्क्रमित भएका छन्, स्वास्थ्य मन्त्रीजी राज्यको गम्भीरतापूर्वक कार्य भइरहेको छ कि छैन? तामाङ समुदायले प्रदर्शन गर्दै गर्दाखेरि नहुनुपर्ने हस्तक्षेप किन भयो? माननीय गृहमन्त्रीजी उहाँलाई सोध्नु थियो, त्यो सोध्न पाइएन। स्वयं प्रधानमन्त्रीलाई पनि सोध्नु थियो सभामुख महोदय कि भगवान गौतम बुद्धको पवित्र थलोमा एउटा विवादास्पद व्यक्तिको नियुक्ति किन गरियो, तर त्यो पनि सोध्न पाइएन। आज संसद खुलेको छ, एक आपसमा बधाई साटासाट गर्नुपर्ने अवस्था छ। सभामुख महोदय, जे विषयमा अहिले सदन अवरुद्ध गरिएको छ त्यो विषयमा म जान चाहन्छु। निश्चय नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट त्यसरी सुन तस्करीको प्रक्रियाबाट प्रवेश गर्ने कुरा गम्भीर छ। एयरपोर्टबाट छिर्दै गर्दा कसको गल्ती हो, कसको कमजोरी हो? बेहिचक भन्नुपर्छ, सरकारको कमजोरी हो। तर एयरपोर्टबाट आएर सिनामङ्गलको चोकमा पक्रिँदै गर्दा कसले पक्रिएको हो? सरकारको एउटा हातले कमजोरी गर्यो एयरपोर्टमा, तर सरकारको अर्को हातले फेरि पक्रियो सिनामङ्गलको चोकमा। यो पनि हामीले बिर्सिनु भएन। छानबिन आयोगको विषयमा प्रतिपक्षले उठाएको विषय संवादमै छौँ हामी, एउटा निष्कर्षमा पुगौँला, तर म सम्झिन चाहन्छु, सुन 100 किलो सुन त भेटियो, 33 किलो सुनको छानबिन आयोग त छोड्नुहोस्, सुनको एउटा तोलासम्म नभेटिकन 33 किलोको सुनको कथा फाइल बन्द भएको छ। राजनीतिक प्रकृतिका केही घटनाहरू भए भने राजनीतिक मानिसहरू राखौँ, सम्मानित कोही न्यायमूर्ति राखौँ, अनुसन्धान गरौँ, निष्कर्षमा पुगौँ। तर हामीलाई को प्रति अविश्वास हो? हामी आफैप्रति अविश्वास गरिरहेका छौँ। 46 सालको परिवर्तन भएको 30 वर्ष नाग्यो, गणतन्त्र स्थापना भएको 1.5 दशक नाग्यो। हामीले स्थापित गराएका संस्थाहरू, हामी पालै पिलो सरकारमा बसेर बनाएका संस्थाहरूप्रति हामी आफै अविश्वास गर्दैछौँ। यसको अर्थ हामी आफै आफैलाई नै प्रश्न गरिरहेका छौँ। सीआईबीप्रति अविश्वास हो। नेपालको संविधानले भन्छ सभामुख महोदय, जघन्य अपराधहरू र सङ्गठित अपराधहरूको गहिराईमा गएर अनुसन्धान गर्ने जिम्मेवारी नेपाल प्रहरीको हो। कसैको सम्पत्तिका बारे आशंका भयो, छानबिन गर्नु पर्यो भने हामीले नै बनाएको नियम कानुन र संविधानले सम्पत्ति शुद्धिकरणको आयोगलाई हामीले नै सुम्पिएको हो। राजस्व चुहावट भएको छ भने ती मुद्दाहरूमा गहिराई गएर छानबिन गर्ने अधिकार सम्पन्न हामीले राजस्व अनुसन्धानलाई बनाएको हो। आज छानबिन आयोग गठन गरौँ। म छानबिन आयोग गठन गर्नुपर्छ भनेर म माग गर्न चाहन्छु। व्यक्तिगत रूपमा विश्वप्रकाश शर्मा मात्र होइन, म नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट पनि माग गर्न चाहन्छु। त्यो माग भनेको के हो भने कानुन र संविधानले बलियो बनाएका यी संस्थाहरूप्रति हामी विश्वास किन गर्न सकिरहेका छैनौँ? छानबिन यसमा गरौँ। हामीले छानबिन गरौँ कि विश्वासको सङ्कट उत्पन्न हुनुपर्ने गरी हामीले यसलाई कहीँ न कहीँ केही न केही हाम्रा कमजोरीहरूको कारणले यसलाई किन आज प्रश्न उठ्ने बनायौँ। सम्माननीय सभामुख महोदय, हामी कस्तो राज्य प्रणालीको परिकल्पना गर्दछौँ? राजनीतिक दलहरूको बीचको सहमतिको बीचबाट बनेका आयोगहरू नै सबै विषयको अनुसन्धान गर्नका लागि सक्षम छन् या हामीले अध्ययन गरेका, अनुसन्धान गरेका अपराध अनुसन्धानको गहिराईमा पुगेर अनुसन्धान गरेर सक्षम भएर दक्षिण एसियामै प्रसिद्धि हासिल गरिसकेको नेपाल प्रहरीलाई विश्वास गर्ने, सीआईबीलाई विश्वास गर्ने, हामीले स्थापित गरेका संस्थाहरूलाई विश्वास गर्ने भन्ने समाज बनाउन चाहन्छौँ। हामी कस्तो लोकतन्त्र बनाउन चाहन्छौँ जुन लोकतन्त्रमा राजनीतिक दलहरूको बीचमा हाम्रो बीचमा समझदारी हुन्छ र कुनै छानबिन हुन्छ, अनि लोकतान्त्रिक संविधानले परिकल्पना गरेका संस्थाहरू चाहिँ टुलु टुलु हेरेर हाम्रो छानबिनलाई हेरेर पर्खेर बस्छन्। हामी कस्तो समाज, हाम्रो कस्तो राज्य प्रणाली बनाउन चाहन्छौँ? सम्माननीय सभामुख महोदय, फाइल पल्टाएर खोल्नै पर्ने हो भने थुप्रै विषयवस्तुहरू छन्। सुन प्रकरणको सन्दर्भमा गहिराईमा छानबिन हुनुपर्छ, माननीय गृहमन्त्रीजीले यहाँ उभिएर जवाब दिनुपर्छ भनेर भन्ने कुराको लागि पनि संसदको प्राङ्गणमा उभिएर बोल्नु पर्यो। भनियो संसद भनेको प्रतिपक्षको हो, निश्चय नै प्रतिपक्षको आवाजलाई सुन्नुपर्छ, प्रतिपक्षको आवाजलाई कदर गर्नुपर्छ, प्रतिपक्षले उठाएका प्रश्नहरूलाई राज्यले गम्भीरतापूर्वक लिनुपर्छ। अनि हामी निर्वाचित भएर यहाँ आउँदै गर्दाखेरि संयोगले या जुन कोणबाट होस् हामी सत्तापक्ष बन्यौँ त हामी सत्तापक्षका सांसदले बोल्ने थलो चाहिँ रत्नपार्क हो। त्यसैले यो बेलामा मैले आग्रह गर्न चाहन्छु कि आज सदन खुलेको हो भने कति दिनका लागि खुलेको हो, यसबारेमा कसलाई सोध्नुपर्ने हो? एउटा घटना आउँछ, उभिदियो, प्रश्न गरिदियो, घेरिदियो, सदन अवरुद्ध गरिदियो। के हरेक समस्याको हल सदन अवरुद्ध गरेर हुन्छ? 57-58 सालदेखि पटक पटक हेरिसक्यौँ। आदरणीय साथीहरू, संसदीय व्यवस्थामा हामी विश्वास गरेका छौँ। विश्वासकै कारण विश्वास गरेका छौँ भने, बाध्यताको कारण होइन, विश्वासको कारण यो थलोमा छौँ भने हामी हरेक प्रश्नको निदान बहस र संवादबाट गरौँ, विधि विधान संविधान नियमावलीको जगमा बसेर गरौँ, सदनलाई अवरुद्ध नगर्ने सङ्कल्प गरेर गरौँ। आजभन्दा 30 वर्ष 2 महिना 23 दिन अगाडि यो देशमा एउटा गम्भीर दुर्घटना भयो। आज यहाँ कोही उभिएर बोलिरहेको छैन। 30 वर्ष 2 महिना 23 दिन अगाडि गम्भीर दुर्घटना भयो। यो देशको एउटा सुप्रसिद्ध राजनीतिज्ञ जसलाई म श्रद्धापूर्वक नाम लिन्छु, मदन भण्डारीको निधन भयो। बाहिर बोल्दै गर्दाखेरि मित्रहरूले उठाइरहनुहुन्छ, उच्च स्तरीय आयोग बनाउने भन्दै गर्दाखेरि ती फाइलहरू पल्टाउनु। 2075 साल गुज्रेको 5 वर्ष भयो। आजको प्रतिपक्षी नेता त्यसबेला प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ गइसकेपछि नेपाली काङ्ग्रेसको सभापति प्रधानमन्त्रीको रूपमा आउनुभयो। आज फेरि गठबन्धन दलबाट कमरेड पुष्पकमल दाहाल सम्माननीय प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ। आयोग बनाउने नै हो भने कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको विषय अहिलेसम्म अनुसन्धान गरेर पत्ता लाग्न सकेन, यसमा बनाऊ। तर अनुसन्धान गर्ने निकायले विषय प्रवेश गर्दा गर्दै विषय प्रवेश गरेर अधुरो भएका कैयौँ विषयहरू लामो हुन्छ, म समय लिन चाहन्न। थुप्रै विषय छन् जसमा नेपाल प्रहरीले अथवा गृह मन्त्रालयले या सरकारले दक्षता पुष्टि गर्न सकेन। यस्ता फाइलहरू चाहिँ खोल्ने विषयमा हामीलाई ध्यान छैन। जुन विषयमा अनुसन्धान सुरु भएको छ, जुन विषयको तहकिकात हुँदैछ, हामीले संयम गरौँ, हामीले धैर्यता गरौँ, हामी समाधानमा पुगौँ, अनुसन्धान गर्ने राज्यका निकायहरूलाई सहयोग गरौँ। को सरकारमा छौँ, को प्रतिपक्ष छौँ, त्यो बिर्सेर जाउँ। आज मुलुकमा त्यो गहिरो अनुसन्धान जनतालाई चाहिएको छ। जनतालाई सदन अवरुद्ध भएको, बन्द भएको होइन, खुला भएको, त्यहाँ बहस भएको, चिन्तन भएको, आस्थाको थलोको रूपमा विकसित भएको अनि राज्यका निकायहरूले गहिराईमा गएर अनुसन्धान गरेर तथ्यलाई सार्वजनिक रहेको चित्र चाहिएको छ। सभामुख महोदय, आज त्यो विषयलाई अवरुद्ध गरिराखेर हामी समाधान बाहिरै खोज्न खोजिरहेका छौँ। विषयलाई केन्द्रमा लिएर आउँ, विषयलाई वस्तुगत भएर हेरौँ, आवेगका साथ नहेरौँ, एउटाले अर्कोलाई आरोपित गरेर नहेरौँ। नेपाल देशको प्रतिष्ठामा असर गरेको छ गृहमन्त्रीज्यू, नेपाल देशको प्रतिष्ठामा प्रश्न उब्जिएको छ गृहमन्त्रीज्यू, कि एयरपोर्टबाट हाकाहाकी सुन यसरी प्रवेश किन भइरहेको छ? यो बारेमा अनुसन्धान गर्ने निकायलाई बलियो बनाउने सन्दर्भमा सिङ्गो संसदको ध्यान पुगोस्।
मान्य सदस्य, समय सिद्धिन लाग्यो, छोट्याउनुहोस्।
यो विषयमा सत्ता र प्रतिपक्षको मनोविज्ञानभन्दा फरक उठेर सोचौँ, आवेगभन्दा माथि उठेर सोचौँ र हामी सुशासनको सन्दर्भमा प्रतिबद्ध भएर सोचौँ। म अपिल र आग्रह गर्न चाहन्छु, यही सरकार होइन, आज प्रश्न गर्दै गरेको मित्रहरूले प्रश्न गर्दै गर्दा यही सरकार होइन जसले ललिता निवासको प्रकरणको बन्द भएको फाइल खोलेको छ। यही सरकार होइन जसले नक्कली भुटानी शरणार्थीको प्रकरणमा गम्भीरतापूर्वक फाइल खोलेको छ। एकातर्फ सरकारले फाइल खोल्ने अनि फाइल खोल्दै गर्दाखेरि सहयोग गर्ने कुरामा भन्दा पनि आशंका छ भनेर भन्ने, अनि रोस्टम उभिएर दोषीलाई उम्काउन खोजिँदैछ, निर्दोषलाई फसाउन खोजिँदैछ भन्ने अभिव्यक्ति दिने। सम्माननीय सभामुख महोदय, हामी आवेगबाट माथि उठौँ। हामी कुन राजनीतिक दलसँग आबद्ध, को यसमा मुछिनु भएको छ, कुन प्रकरणमा भन्ने कुरालाई बिर्सिएर जाउँ। अहिले भर्खरै मैले भन्दै गर्दाखेरि म आबद्ध रहेको मेरो दल नेपाली काङ्ग्रेस पार्टीले निर्णय गर्दै गर्दा केन्द्रीय समितिको बैठकबाट निर्णय गरेको छ कि भ्रष्टाचारको धर्म, सम्प्रदाय, जाति, राजनीतिक दल केही पनि हुँदैन, निर्दोष फस्नुहुन्न, दोषी उम्किनुहुन्न भनेर निर्णय गरेको छ। त्यो तहतको जगमा सुन प्रकरणको सन्दर्भमा पनि राज्यका निकायहरूले गरिरहेको अनुसन्धानलाई सहयोग गरेर जाउँ। यो संसदलाई खोलिराखेर जनताका जीवन्त मुद्दाहरूलाई प्रश्न गर्न चाहेका प्रत्येक माननीय सदस्यहरूको हृदयमा भएका प्रश्नहरूलाई प्रस्तुत गर्ने थलो बनाउँ। प्रश्न गर्ने यो थलोको बीचबाट उत्तर खोजिराखेर।
हामी सबैलाई थाहा छ,
आज झन्डै 22 दिन बितिसकेको छ। नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ठुलो परिणाममा सुनको तस्करी भएको र त्यसमा नेपालका विभिन्न व्यक्तिहरू सामेल भएको र त्यति मात्रै होइन, यो एउटा अन्तर्देशीय वित्तीय अपराधसँग पनि सम्बन्धित विषय भएको, किनकि हङकङबाट सुन नेपाल भित्रिएको छ र नेपाललाई यसको एउटा ट्रान्जिट पोइन्ट बनाएर मित्र राष्ट्र भारतका विभिन्न सहरमा यो सुनको व्यापार भइरहेको छ र यो हामी सबैलाई थाहै छ। यो त पछिल्लो घटना मात्रै हो सभामुख महोदय, योभन्दा अगाडि पनि पटक पटक सुनको तस्करी भएको कुरा सार्वजनिक भएको छ। करिब 22-23 पटक यसरी ओसार पसार भएको कुरा सार्वजनिक सञ्चार माध्यममा आएको हामीबाट छिपेको छैन। त्यति मात्रै होइन सभामुख महोदय, गएको 3 महिना अगाडि इलेक्ट्रिक सिगरेटको नाममा झन्डै 9 किलोभन्दा बढी सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आएको थियो र त्यसको छानबिन नेपाल प्रहरीले गरेको थियो र त्यो नेपाल प्रहरीको छानबिनमा कतिपय राजनीतिक दलका उच्च स्तरीय नेताहरूको संलग्नता छ भन्ने कुरा नेपाल प्रहरीले त्यो छानबिनबाट पुष्टि गरेको थियो र त्यो छानबिनको फाइल सम्भवतः गृह मन्त्रालयमा, गृहमन्त्रीजीको टेबलमा त्यो फाइल अहिले पनि सुरक्षित होला। त्यसमा हामीले अपेक्षा गरेका थियौँ सभामुख महोदय, गृहमन्त्रीजीबाट त्यो फाइलमाथि कारवाही अगाडि बढाउन सम्बन्धित निकायलाई निर्देशन होला भन्ने हामीले अपेक्षा गरेका थियौँ, किनकि गृहमन्त्रीजीले पछिल्ला दिनमा अत्यन्तै राम्रो सार्वजनिक मन्तव्य दिँदै हुनुहुन्थ्यो सुशासनको बारेमा, भ्रष्टाचार नियन्त्रणको विषयमा र सबैलाई कानुनी कारवाहीमा ल्याउने प्रतिबद्धता उहाँले जनाउनु भएको थियो। त्यसप्रति हामीलाई विश्वास थियो। तर उहाँकै अगाडिको टेबलमा भएको फाइल उहाँले काहीँ पनि त्यसको निम्ति निर्देशन नदिँदा हामीलाई थप शङ्का लागेर आएको छ सभामुख महोदय। त्यसकारणले हाम्रो पार्टीले पहिलोपटक यस विषयमा संसदमा कुरा उठायो, यसमा एउटा उच्च स्तरीय छानबिन समिति बनाऊ। त्यसमा प्रतिपक्षी दलका हामी सबै दलहरू, विशेष गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीले सार्वजनिक महत्त्वको प्रस्ताव यहाँ दर्ता गरेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्यज्यूहरूले यसमा ध्यान आकर्षण गर्नुभएको छ र स्वयं सत्ता पक्षका मान्यज्यूहरूले पनि पटक पटक यस विषयमा संसदमा बोल्नुभएको छ, बाहिर बोल्नुभएको छ भने यो एउटा सुन काण्डमा उच्च स्तरीय छानबिन समिति चाहिन्छ भन्ने कुराको राष्ट्रिय सहमति निर्माण भएको छ सभामुख महोदय। तर यति हुँदाहुँदै पनि सभामुख महोदयलाई जानकारी छ, यही संसदको एउटा अङ्गको रूपमा सार्वजनिक लेखा समिति सबैलाई थाहा नै छ। सार्वजनिक लेखा समितिको गएको 14 गते, साउन 14 गते भएको बैठकले, ज्येष्ठ सदस्य मान्य अर्जुन नरसिंह केसीज्यूको अध्यक्षतामा भएको बैठकले हामी सबै राजनीतिक दलका सदस्यहरू त्यहाँ छौँ त्यो सार्वजनिक लेखा समितिमा। त्यो लेखा समितिको बैठकले यो सुनकाण्डको विषयमा नेपाल सरकारलाई उच्च स्तरीय छानबिन समिति गठन गर्न गम्भीर ध्यान आकर्षण गरेको छ सभामुख महोदय। अब म यहाँ प्रश्न के उठाउन खोजेको सभामुख महोदय भने, सार्वजनिक लेखा समितिमा नेपाली काङ्ग्रेस छ, सार्वजनिक लेखा समितिमा माओवादी केन्द्र छ, त्यहाँ नेकपा एमाले छ, राप्रपा छ, रासपा छ, सबै दलहरू छौँ। त्यहाँ हामी उच्च स्तरीय छानबिन समिति बनाउनका निम्ति एक मतले पास गर्छौँ, तर यो संसदको फुल हाउसमा त्यो हुँदैन भन्छौँ भने यो डबल स्ट्यान्डर्ड किन? आज हाम्रो प्रश्न यहाँनिर म राख्न चाहन्छु सभामुख महोदय। हामीले भनिरहेका छौँ यो यति ठुलो परिणाममा सुनको घोटाला काण्ड यो विगतमा पनि भएकै छ, 33 किलोको पनि यहाँ प्रसङ्ग आएको छ, पछिल्ला पटक पनि आएकै छ। पटक पटक नेपाललाई एउटा सुन तस्करीको केन्द्र किन बनाउने, यसमा उच्च स्तरीय छानबिन होस् भन्ने हाम्रो भनाइ हो। नेपालको अन्तर्राष्ट्रिय छवि आज सुन तस्करको देश भनेर सम्भवतः हाम्रा सम्माननीय सभामुख महोदय विदेश भ्रमणमा जाँदा रातो पासपोर्ट देखाउनुहुन्छ, हामी पनि देखाउँछौँ। काहीँ त्यहाँका अध्यागमनहरूले तपाईँहरू सुन तस्करको देशबाट आएको भनेर हामीलाई कडी कडाउ गर्नुपर्ने स्थिति आउँदैछ। त्यसो भएको हुनाले यो अन्तर्राष्ट्रिय छविमाथि पनि गम्भीर प्रश्न उठेको छ सभामुख महोदय। त यस्तो बेलामा विगतका कतिपय घटना हेर्ने हो भने हाम्रै देशमा पनि हामीले सुडान घोटाला काण्ड, सबैलाई थाहा छ। त्यो सुडान घोटाला काण्ड सामसुम हुनेवाला थियो, तर त्यति बेलाको प्रतिनिधि सभाको समितिले मान्य प्रदीप ग्यावलीजीको संयोजकत्वमा एउटा समिति बनायो, त्यसमा छानबिन गर्यो। छानबिन गरिसकेपछि तत्कालीन प्रहरीका प्रमुखहरू त्यो काण्डमा संलग्न भएको प्रमाणित भयो र उनीहरू कारबाहीमा परेका छन् र कतिपय अहिले पनि जेलको सजायमा छन्। किन हामीले उच्च स्तरीय समिति माग गरेका छौँ भन्ने कुराको यो एउटा दृष्टान्त हो सभामुख महोदय। ललिता निवास प्रकरणमा यदि केपी ओली सरकारले शारदा प्रसाद त्रितालको संयोजकत्वमा उच्च स्तरीय समिति बनाएर त्यसमाथि भएको के हो भन्ने कुराको छानबिन नभएको भए आज हाम्रा प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू वक्तव्य दिँदै आत्मरक्षाको वक्तव्य दिनुपर्ने स्थिति आउने थिएन सभामुख महोदय। यो कुरा म स्मरण गर्न चाहन्छु। त्यो सामसुम हुने थियो। त्यसैले छानबिन समितिको महत्त्व के छ सभामुख महोदय? सभामुख महोदय, सन् 2001 को सेप्टेम्बर 11 मा अमेरिकाको ट्विन टावरमा आतङ्कवादी हमला भयो। त्यसलाई अमेरिकाको FBI, federal bureau of इन्भेस्टिगेसनले छानबिन गर्यो, छानबिन गरेकै थियो। तर त्यो छानबिनले नपुगेर सँगसँगै एफबिआईको छानबिन सँगसँगै अमेरिकन कङ्ग्रेसले 5 जना डेमोक्रेट र 5 जना रिपब्लिकनलाई राखेर छानबिन कमिटी बनायो र त्यो छानबिन कमिटीको सिफारिसमा अमेरिकाले थुप्रै कानुनहरू बनाएको छ। मनी लन्ड्रिङका कानुनहरू, आतङ्कवाद प्रति आतङ्कवादका कानुनहरू अमेरिकाले बनाएको छ। त्यसकारण आज हामीले छानबिन समिति किन मागेका छौँ सभामुख महोदय भने काहीँ हाम्रा कानुनी अडचनहरू होलान्। यो अन्तर्देशीय वित्तीय अपराधसँग सम्बन्धित कुरा हो। मित्र राष्ट्र भारतको हाई लेभल डेलिगेसनमा चाहे प्रधानमन्त्रीजी जाँदा होस् चाहे अरू कोही पनि जाँदा होस्, भारतीय पक्षले जहिले पनि एउटा कुरा उठाउँछ, सिमानामा गैर कानुनी गतिविधि बढ्यो, गैर कानुनी गतिविधि बढ्यो भनेर भारतीय पक्षको चासो छ। हाम्रो मित्र राष्ट्र चीनले पटक पटक पत्राचार गरेको छ, कुरा उठाइरहेको छ। हाम्रै आफ्नै नागरिकहरू नेपालमा बसेर तस्करीमा संलग्न छन्, तिनीहरूलाई समातेर, मैले सकेँ सभामुख महोदय, तिनीहरूलाई समातेर आफ्नो देशलाई बुझाइदिनुहोस् भनेर पटक पटक पत्राचार गरेको छ भने हाम्रा दुईटा छिमेकी मुलुकको पनि यसमा गम्भीर चासो छ सभामुख महोदय।
मान्य सदस्य संक्षिप्तमा राख्न अनुरोध गर्छु।
त्यसो हुँदा यसमा कुनै कानुनी अडचनहरू छन् कि, नयाँ कानुनी प्रबन्ध हामीले मिलाउनु पर्ने छ कि, यस विषयमा के राजस्व अनुसन्धानले हामीलाई केही सिफारिस गर्न सक्छ? के हाम्रो नेपाल प्रहरीको सिआइबीले केही छानबिन अगाडि बढाउन सक्छ यस विषयमा? म प्रश्न गर्न चाहन्छु, सिआइबीले 3 महिना अगाडि छानबिन गरेर चाहिँ रिपोर्ट बुझाएको फाइल त आज गृहमन्त्रीजीको टेबलमा छ र त्यो अगाडि बढ्दैन भने, अनि राजस्व अनुसन्धान विभागले 20-20 दिन छानबिन गरेर आज फेरि सिआइबीलाई फाइल बुझाइराखेको छ, त्यसको मतलब त्यहाँ बिचमा के खेल भइरहेको छ? म गृहमन्त्रीजी यहाँ हुनुहुन्छ भन्,
थोरै संक्षिप्तमा गर्नुहोस् मान्यज्यू।
त्यसैले सभामुख महोदय, म गृहमन्त्रीजीलाई भन्न चाहन्छु, गृहमन्त्रीजी तपाईँ पोलिटिकल कमिसार, तपाईँको फिल्ड कमिसारको छ, तपाईँको आदेश फिल्ड कमिसारले मानेको छैन कि फिल्ड कमिसारको सूचना तपाईँले भेरिफाई गर्नुभएको छैन? हामीलाई गम्भीर शङ्का छ। त्यसकारण गृहमन्त्रीजीसँग पनि बयान कसले लिन्छ? के सिआइबीले लिन्छ? के राजस्व अनुसन्धानले लिन्छ? अर्थमन्त्रीजीमाथि हाम्रो प्रश्न छ, प्रधानमन्त्री कार्यालयमाथि हाम्रो प्रश्न छ, राष्ट्रिय अनुसन्धान विभागमाथि हाम्रो प्रश्न छ। यत्र निकाय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुँदा यी कहाँ सुतेका थिए? यिनीहरूमाथि प्रश्न कसले उठाउँछ? सिआइबीले उठाउँछ, उठायो। राजस्व अनुसन्धान विभागले उठाउँछ, भन्सार विभागले उठायो। अध्यागमन कहाँ छ? एयरपोर्ट म्यानेजमेन्ट कहाँ छ? यी तमाम विषयको छानबिन नगरिकन यो कदम, यो फ्याक्ट फाइन्डिङ हुन सक्दैन। त्यसकारणले आज प्रतिपक्षी बेन्चको एकमत धारणा छ। मैले अघि पनि भने, राष्ट्रिय स्वतन्त्र पार्टीको सार्वजनिक महत्त्वको प्रस्तावप्रति हाम्रो समर्थन छ। मान्य सत्तापक्षका मान्यज्यूहरूले यो बोलिरहनु भएको छ, म उहाँहरूलाई धन्यवाद दिन्छु कि उहाँहरूले यो चासो देखाउनु भएको छ भने सिङ्गो सदन एकमत छ। जाँदा जाँदै सभामुख महोदय, मेरो प्रस्ताव छ, यदि यसमा छानबिन समिति बनाउन हामी कोही सहमत छौँ, कोही सहमत छैनौँ भने कुनै पनि पार्टीले व्हिप नलगाउँ। म प्रस्ताव राख्छु, मान्य सभामुखजीले भोटिङ गराउनुहोस्। यदि यो संसदले छानबिन समिति बनाउनु हुन्न रहेछ भन्यो भने एमालेको आन्दोलन त्यही दिन स्थगित हुन्छ। म चुनौतीका साथ भन्छु, प्रत्येक सांसद साथीहरूलाई, प्रत्येक मान्यज्यूहरूलाई छातीमा हात राखेर यस विषयमा छलफल गरौँ।
नेकपा एमाले कुनै अर्थ थापेको छैन। सभामुख महोदय, एमाले संसद चल्न दिएन, एमाले संसद चल्न दिएन, हामीले नदिएको हो। हामीले भन्यौँ संसद चलाउनुहोस्, हामी आफ्नो कुरा राख्छौँ, सरकारबाट सम्बोधन भए ठिक छ, ठिक छैन भने हामी आफ्नो विरोध हुन्छ। संसदमा विरोध हुँदैन। के संसद मेडिटेसन गर्ने ठाउँ हो? जनताको आवाज बोल्ने ठाउँ होइन। अनि संसद चल्न दिएन एमाले। सत्ता पक्षले चलायो संसद, चलाउनु नि त संसद, हामीले नचलाउनु भनेका छौँ, हामीले आफ्नो कुरा राख्छौँ भनेका छौँ। अनि यहाँ आफ्नो कुरा राख्न नपाउने, संसद चल्न नदिने, अनि छानबिन समिति नबनाउने, अनि उच्च स्तरीय राजनीतिक नेतृत्व संलग्न छ त्यस विषयमा चुसम्म नबोल्ने। मलाई खुसी लागेको छ कि जाँदा जाँदै आज प्रधानमन्त्रीजीले तीन दलको बैठकमा यसमा गम्भीरताका साथ हामी लिन्छौँ भन्नुभएको छ। प्रधानमन्त्रीज्यूको त्यो भनाइप्रति म समर्थन गर्छु, हाम्रो पार्टी समर्थन गर्छ।
मान्य सदस्य छुट्याउनुहोस् अब।
तर कथनीले हुँदैन, कथनी र करनीमा फरक छ। यदि तपाईँ संवेदनशील हुनुहुन्छ भने सम्माननीय प्रधानमन्त्रीजी, छानबिन आयोग सम्बन्धी ऐन छ 2026 को, त्यो छानबिन आयोग बनाउने ऐन 2026 अनुसार आयोग बनाऊ, जाँचबुझ आयोग बनाऊ, उच्च अदालतका न्यायाधीश बस्ने हो कि सर्वोच्च अदालतका न्यायाधीश बस्ने हो कि, यस विषयमा अनुसन्धान गर्न योग्य भएका मानिसहरूलाई राखेर निष्पक्ष छानबिन आयोग बनाऊ। नेकपा एमालेको यो भनाइ छ, हाम्रो यो भनाइ आज पनि कायम छ र यो आजको संसदबाट यो समिति बन्ने क्रममा सभामुखजीले निर्देशन गर्नुहुन्छ, रुलिङ गर्नुहुन्छ भन्ने हाम्रो विश्वास छ। यदि यो भएन भने हाम्रो विरोध छ।
सम्माननीय सभामुखज्यूलाई समय उपलब्ध गराउनु भएको धन्यवाद। आर्थिक विधेयक 2080 को सैद्धान्तिक छलफलमा हामी उपस्थित भएका छौँ। म विशेष गरी देशमा रहेको विद्यमान ठुलो व्यापार घाटा, आयात र निर्यात बीचको ठुलो खाडल छ र यो बजेटले निर्यातलाई, विशेष गरी व्यापार घाटालाई सम्बोधन गर्ने महत्त्वपूर्ण हिस्सा जुन निर्यात छ, त्यो निर्यातलाई सम्बोधन गर्ने गरी बजेटले त्यस्तो काम नगरेको हुँदाखेरि म त्यसमा केन्द्रित रहेर म केही कुराहरू राख्न चाहन्छु। सानै भए पनि निर्यात हिस्सा हामीसँग सुरुवाती चरणदेखि निर्यात गर्दै गएका वस्तुहरू, ती वस्तुहरूको निर्यातमा हामीले उल्लेख्य उपलब्धि हासिल गर्न सकेका छैनौँ। तर हामीसँग भइरहेका त्यस्ता वस्तुहरू जसले निर्यातको सम्भावना बोकेका छन्, ती निर्यात गर्ने वस्तुहरूको प्रवर्धनको लागि, विकासको लागि बजेटले उल्लेख्य भूमिका नखेलेको हुँदाखेरि म यी कुराहरू प्रस्तुत गर्न गइरहेको छु। विशेष गरी निर्यात गर्दै गर्दाखेरि फ्रेटमा 2.5% TDS यो अलिक अव्यवहारिक छ भनेर निकै अगाडिदेखि व्यवसायीहरूले भन्दै गरेको हो, तर सरकारले यसलाई सम्बोधन पनि नगरिराखेको र यो वर्ष बजेटले पनि यसलाई सम्बोधन नगरेको विषय रह्यो। जबकि फ्रेटमा TDS लगाउनु पर्ने विषय यो एयरलाइन्ससँग सम्बन्धित छ र हाम्रो बाइल्याटरल रिलेसनको कारणले एयरलाइन्सलाई आयकरै नलाग्ने हुँदाखेरि त्यो TDS स्वयं व्यवसायी अथवा आयातकर्तालाई भार पर्ने हुँदाखेरि यो खारेज गरिनु पर्थ्यो, खारेज गरिएन भन्ने कुरा छ। सँगसँगै निर्यातमा धेरै सम्भावना बोकेका केही वस्तुहरू, महत्त्वपूर्ण वस्तुहरूमध्ये अघिल्लो 11 महिनामा हामीले निर्यात झन्डै झन्डै 3 अर्बभन्दा बेसीको सामग्री निर्यात गर्न सकेको महत्त्वपूर्ण वस्तु हो छुर्पी। यसलाई संसारमा अहिले डक्चियो भनेर चिनिन्छ। छुर्पीको एउटै मात्र महत्त्वपूर्ण कच्चा पदार्थ भनेको दुध हो, दुधजन्य पदार्थ दुध हो र यतिखेर नेपालमा चौपायामा लम्पी स्किन डिजिजले चौपायाहरू सखा भइरहेका छन्। यसको प्रवर्धनको पाटो त परै जाओस्, कमसेकम यसमा सावधानी अपनाउनु पर्ने कुरा पनि यस बजेटले सम्बोधन गर्न सकेन, दुःख लाग्दो विषय छ। सँगसँगै अर्को महत्त्वपूर्ण वस्तु भनेको अलैँची हो। नेपालले लामो समयदेखि निर्यात गरिराखेको र सम्भावना बोकेको अलैँचीमा पनि डडुवा रोग लागेको कारणले गर्दाखेरि, डडुवा रोग र अरू पनि विविध कारणले गर्दाखेरि यसको सम्वर्धन र प्रवर्धन गर्नको लागि त्यस्तो ठोस नीति नआएको छ। सँगसँगै अर्को वस्तु भनेको ऊन हो। ऊनजन्य वस्तुहरूको निर्यात हिस्सा ठुलो छ, तर ऊन कच्चा पदार्थ हाम्रो देशको आफ्नो उत्पादनले नपुग्ने हुँदा यसलाई आयात गरिन्छ र यसमा पनि भ्याट लाग्दै गर्दाखेरि यसले पनि निर्यातलाई कतै न कतै प्रभाव पार्ने हुँदाखेरि यसमा पनि भ्याट लाग्नु हुँदैन थियो भन्ने कुरा सम्पूर्ण निर्यात व्यवसायहरूको माग हो, तर बजेटले सम्बोधन गरेन। सँगसँगै चिनी उद्योग एकताका आत्मनिर्भर भइसकेको थियो, तर यतिखेर चिनी उद्योगहरू रुग्ण अवस्थामा गइरहेका छन् भने त्यसको एउटै मात्र महत्त्वपूर्ण कच्चा पदार्थ उखु हो। उखु किसानहरूले पाउने जुन अनुदान सरकारले घोषणा गरेको अनुदान पनि पर्याप्त रूपमा यो बजेटले सम्बोधन गरेको छैन, जबकि उखु किसानले आफूले पाउनुपर्ने अनुदान पनि नपाउँदै गर्दाखेरि उनीहरूले उत्पादन कसरी गर्ने र आयातमा उखुमा लाग्ने चिनीमा लाग्ने करमा घटाइएको छ। यो कसको चाहनामा घट्यो? सरकार सधैँभरि आयातमै बेसी रमाउन खोजेको हो कि अथवा चिनी आयात गर्नुको सट्टामा स्थानीय उत्पादनलाई प्रवर्धन गर्नुपर्ने बेलामा आयातमा चाहिँ यसको कर घटाइएको छ। यसरी घटाउनु उपयुक्त थियो त?
मान्य सदस्य, समय सकियो।
मैले सकाउन लागे महोदय। त्यसै गरी आलु प्याजमा हामी भ्याट लाग्न उद्धत छौँ, तर इ कमर्स जसले व्यापारको ठुलो हिस्सा ओगट्छ र यसलाई नियमन गरेर भ्याट करका दरहरूमा लाई यसमा हेरविचार गर्नुपर्नेमा इ कमर्सलाई व्यवस्थापन गर्नको लागि पनि बजेटले सम्बोधन नगरेको हुँदाखेरि, यो विधेयकले सम्बोधन नगरेको हुँदाखेरि यी विषयहरू महत्त्वपूर्ण भएका छन्। यसकारण मैले माननीय सभामुख मार्फत माननीय अर्थमन्त्रीज्यूलाई यसमा ध्यान दिनको लागि अनुरोध गर्दै मेरा भनाइ टुङ्ग्याएँ। धन्यवाद। सम्माननीय सभामुखज्यूलाई समय उपलब्ध गराउनु भएको धन्यवाद। आर्थिक विधेयक 2080 को सैद्धान्तिक छलफलमा हामी उपस्थित भएका छौँ। म विशेष गरी देशमा रहेको विद्यमान ठुलो व्यापार घाटा, आयात र निर्यात बीचको ठुलो खाडल छ र यो बजेटले निर्यातलाई विशेष गरी व्यापार घाटालाई सम्बोधन गर्ने महत्त्वपूर्ण हिस्सा जुन निर्यात छ त्यो निर्यातलाई सम्बोधन गर्ने गरी बजेटले त्यस्तो काम नगरेको हुँदाखेरि म त्यसमा केन्द्रित रहेर म केही कुराहरू राख्न चाहन्छु। सानै भए पनि निर्यात हिस्सा हामीसँग सुरुवाती चरणदेखि निर्यात गर्दै गएका वस्तुहरू, ती वस्तुहरूको निर्यातमा हामीले उल्लेख्य उपलब्धि हासिल गर्न सकेका छैनौँ। तर हामीसँग भइरहेका त्यस्ता वस्तुहरू जसले निर्यातको सम्भावना बोकेका छन्, ती निर्यात गर्ने वस्तुहरूको प्रवर्धनको लागि, विकासको लागि बजेटले उल्लेख्य भूमिका नखेलेको हुँदाखेरि म यी कुराहरू प्रस्तुत गर्न गइरहेको छु। विशेष गरी निर्यात गर्दै गर्दाखेरि फ्रेटमा 2.5% TDS यो अलिक अव्यवहारिक छ भनेर निकै अगाडिदेखि व्यवसायीहरूले भन्दै गरेको हो, तर सरकारले यसलाई सम्बोधन पनि नगरिराखेको र यो वर्ष बजेटले पनि यसलाई सम्बोधन नगरेको विषय रह्यो। जबकि फ्रेटमा TDS लगाउनु पर्ने विषय यो एयरलाइन्ससँग सम्बन्धित छ र हाम्रो बाइल्याटरल रिलेसनको कारणले एयरलाइन्सलाई आयकरै नलाग्ने हुँदाखेरि त्यो TDS स्वयं व्यवसायी अथवा आयातकर्तालाई भार पर्ने हुँदाखेरि यो खारेज गरिनु पर्थ्यो, खारेज गरिएन भन्ने कुरा छ। सँगसँगै निर्यातमा धेरै सम्भावना बोकेका केही वस्तुहरू, महत्त्वपूर्ण वस्तुहरूमध्ये अघिल्लो 11 महिनामा हामीले निर्यात झन्डै झन्डै 3 अर्बभन्दा बेसीको सामग्री निर्यात गर्न सकेको महत्त्वपूर्ण वस्तु हो छुर्पी। यसलाई संसारमा अहिले डक्चियो भनेर चिनिन्छ। छुर्पीको एउटै मात्र महत्त्वपूर्ण कच्चा पदार्थ भनेको दुध हो, दुधजन्य पदार्थ दुध हो र यतिखेर नेपालमा चौपायामा लम्पी स्किन डिजिजले चौपायाहरू सखा भइरहेका छन्। यसको प्रवर्धनको पाटो त परै जाओस्, कमसेकम यसमा सावधानी अपनाउनु पर्ने कुरा पनि यस बजेटले सम्बोधन गर्न सकेन, दुःख लाग्दो विषय छ। सँगसँगै अर्को महत्त्वपूर्ण वस्तु भनेको अलैँची हो। नेपालले लामो समयदेखि निर्यात गरिराखेको र सम्भावना बोकेको अलैँचीमा पनि डडुवा रोग लागेको कारणले गर्दाखेरि, डडुवा रोग र अरू पनि विविध कारणले गर्दाखेरि यसको सम्वर्धन र प्रवर्धन गर्नको लागि त्यस्तो ठोस नीति नआएको छ। सँगसँगै अर्को वस्तु भनेको ऊन हो। ऊनजन्य वस्तुहरूको निर्यात हिस्सा ठुलो छ, तर ऊन कच्चा पदार्थ हाम्रो देशको आफ्नो उत्पादनले नपुग्ने हुँदा यसलाई आयात गरिन्छ र यसमा पनि भ्याट लाग्दै गर्दाखेरि यसले पनि निर्यातलाई कतै न कतै प्रभाव पार्ने हुँदाखेरि यसमा पनि भ्याट लाग्नु हुँदैन थियो भन्ने कुरा सम्पूर्ण निर्यात व्यवसायहरूको माग हो, तर बजेटले सम्बोधन गरेन। सँगसँगै चिनी उद्योग एकताका आत्मनिर्भर भइसकेको थियो, तर यतिखेर चिनी उद्योगहरू रुग्ण अवस्थामा गइरहेका छन् भने त्यसको एउटै मात्र महत्त्वपूर्ण कच्चा पदार्थ उखु हो। उखु किसानहरूले पाउने जुन अनुदान सरकारले घोषणा गरेको अनुदान पनि पर्याप्त रूपमा यो बजेटले सम्बोधन गरेको छैन, जबकि उखु किसानले आफूले पाउनुपर्ने अनुदान पनि नपाउँदै गर्दाखेरि उनीहरूले उत्पादन कसरी गर्ने र आयातमा उखुमा लाग्ने चिनीमा लाग्ने करमा घटाइएको छ। यो कसको चाहनामा घट्यो? सरकार सधैँभरि आयातमै बेसी रमाउन खोजेको हो कि अथवा चिनी आयात गर्नुको सट्टामा स्थानीय उत्पादनलाई प्रवर्धन गर्नुपर्ने बेलामा आयातमा चाहिँ यसको कर घटाइएको छ। यसरी घटाउनु उपयुक्त थियो त?
मान्य सदस्य, समय सकियो।
मैले सकाउन लागे महोदय। त्यसै गरी आलु प्याजमा हामी भ्याट लाग्न उद्धत छौँ, तर इ कमर्स जसले व्यापारको ठुलो हिस्सा ओगट्छ र यसलाई नियमन गरेर भ्याट करका दरहरूमा लाई यसमा हेरविचार गर्नुपर्नेमा इ कमर्सलाई व्यवस्थापन गर्नको लागि पनि बजेटले सम्बोधन नगरेको हुँदाखेरि, यो विधेयकले सम्बोधन नगरेको हुँदाखेरि यी विषयहरू महत्त्वपूर्ण भएका छन्। यसकारण मैले माननीय सभामुख मार्फत माननीय अर्थमन्त्रीज्यूलाई यसमा ध्यान दिनको लागि अनुरोध गर्दै मेरा भनाइ टुङ्ग्याएँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, भर्खरै हामीले बजेट पास गरेका छौँ। नेपाल सरकारलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। हामी आर्थिक विधेयकका बारेमा छलफल गर्दैछौँ। बजेट पास भएसँगै म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई र खास गरिकन माननीय अर्थमन्त्रीज्यूलाई मूलत दुईटा काममा केन्द्रित हुनुपर्यो।
एउटा यो हाम्रो बजेट प्रणालीकै बारेमा सुधार गर्छौँ भनेर सम्माननीय प्रधानमन्त्री र अर्थमन्त्रीज्यूले पनि जे भनिराख्नु भएको छ, अहिले त हामी तात्तातो बहस गरिराखेका छौँ, बिस्तारै यो बिर्सँदै जाने र अर्को साल फेरि यही नियति दोहोरिन पर्ने र या घटनाको पुनरावृत्ति हुने चिजबाट हामी जोगिने गरिकन आजैबाट भोलिबाट कार्य आरम्भ गरौँ। दोस्रो कुरा, हाम्रा कर प्रणालीहरू अवैज्ञानिक छन्, यसलाई ज्यादा सुविधाजनक र वैज्ञानिक कसरी बनाउन सकिन्छ भनेर हामीले छलफल पनि गरिराखेका छौँ र यसबारेमा कार्य प्रारम्भ गरौँ। खास गरिकन जसले कर छल्न सक्छ त्यो बडो बहादुर हुने जस्तो, बाध्यताले जेल जाने, कस्टडीमा पर्ने बाध्यतावश कर पूर्व कर तिर्न पर्ने जे हाम्रो अहिलेको कर प्रणाली छ, यसलाई सहज वैज्ञानिक व्यवस्थित कसरी बनाउन सकिन्छ भनेर मूलत अर्थ मन्त्रालयले सोच्नुपर्छ। सैद्धान्तिक छलफलमा गम्भीरतापूर्वक म यो सुझाव पेश गर्न चाहन्छु, किनभने आजका दिनमा कर तिर्यो भने कुनै न कुनै दिन राज्यले सम्मानित गर्छ, राज्यबाट पुरस्कृत भइन्छ भन्ने कुराको थिति बसेको छैन। त्यसैले हामीले करका बारेमा छलफल गर्दा कर मैले राज्यलाई मनज्ञ तिरेँ भने मलाई असजिलो परेका बेलामा, मलाई विघ्न व्यवधान परेका बेलामा राज्यका तर्फबाट संरक्षण हुन्छ, राज्यले मलाई कहीँ न कहीँ सुरक्षित बनाएर लैजान्छ भन्ने कुराको परिस्थिति कसरी सिर्जना गर्न सकिन्छ भन्ने बारेमा हामीले सोच्नुपर्छ जस्तो लाग्छ। अहिले हामी करपूर्वक बलपूर्वक जे कर सङ्कलन गरिराखेका छौँ, राज्यको यो दिगो हाम्रो आय स्रोत होइन। खास गरिकन कृषि, पर्यटन, वन र उद्योग, त्यसमा नि घरेलु उद्यमहरूमा ज्यादा प्राथमिकता दिएर हामीले सोच्नुपर्छ। अर्को कुरा, पर्यटनकै कुरा गर्दा हामी पर्यटकहरू भित्र्याउने भन्छौँ, तर आज हामीले हेऱ्यौँ भने झन्डै 13 देखि 15% हवाई टिकटका चाहिँ हाम्रा महसुल बढेका छन्। यसले हामी कसरी अगाडि जान सक्छौँ? र अन्तमा म खास गरिकन करसँगै सम्बन्धित भएर कुरा गर्दा पटक पटक उठाएको छु र दोहोऱ्याएर के भन्न चाहन्छु सम्मान्य सभामुख मार्फत माननीय अर्थमन्त्रीज्यूलाई भने, बजेट पास भए लगत्तै लक्षित मन्त्रालय र विभागहरूसँग बसेर बजेट कार्यान्वयनको क्यालेन्डरका बारेमा ठोस मूर्त कार्यक्रम बनाउनु जरुरी छ। हाम्रा सुरुवातका चरणमा बजेट कार्यान्वयन हुने, आज हामी बाटोभरि हिँड्यौँ भने असारै विकास चलिराखेका छन्, यसलाई मात्रै निरुत्साहित गर्न सक्यौँ भने पनि कर प्रणालीमा विकास हुन सक्छ। धन्यवाद। लाल सलाम।
हुनु जरुरी छ। सरकारले व्यापार गर्नु हुँदैन, निजी क्षेत्रले नै व्यापार गर्ने हो भन्नेहरू नै यो सुन तस्करीमा दोषी हुन्। संसद बैठकको लागि तोकिएको समयमा संसद भवनमा सभामुख महोदय र तीन दलका नेताहरूबीच गोप्य बैठक हुनु बाँकी सांसदहरूको मानमर्दन हो। अब यस्तो हुने छैन। कार्यव्यवस्था परामर्श समिति गठनकै बेला तीन दलीय मनपरीतन्त्रको विरोध हुनुपर्ने थियो, त्यसो नहुँदा परिणाम अहिले नकारात्मक देखिएको हो। सभामुख महोदय, ठुल्ठुला भ्रष्टाचारीहरू शासक दलकै नेता भए पनि कानुन संशोधन गरेर फाँसी दिने प्रावधान जरुरी छ। सुन तस्करी 28औं पटकमा मात्र पक्राउ भएको सार्वजनिक भयो। पुँजीवादी पार्टीहरू पैसा भनेको राजनीतिमा आमाको दुध नै ठान्छन्। सुन तस्करी यसैको परिणाम हुनुपर्छ। 27औं पटकको सुन तस्करी पक्राउमा किन परेन? के तस्करीमा सरकारको संलग्नता छैन र? हुनुपर्छ। सुन तस्करीबारे भारतीय पक्षले प्रधानमन्त्री पुष्पकमल दाहाललाई दबाब दिएपछि मात्र 28औं पटक पक्राउ परेको हो कि होइन? प्रधानमन्त्रीजीलाई पनि यसबारे संसदमा स्पष्ट गर्न लगाउनु जरुरी छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाइएको ललिता निवासको सरकारी जग्गा 279 रोपनी व्यक्तिको नाममा दर्ता गराउने, काठमाडौँ थमेलको सार्वजनिक कम्बल पोखरीमा निजी व्यापारिक भवन बनाउन दिने र त्यसको उद्घाटन गर्ने, दोहोरो नागरिकता र लकरमा गोली राख्नेलाई लुम्बिनी विकास कोषको उपाध्यक्षमा नियुक्ति गर्ने, यी गिरिबन्धु टी स्टेटको हटबन्दीभन्दा बढी जग्गा बिक्री गर्न लगाउने सबैलाई कारबाहीको घेरामा ल्याउनु जरुरी छ। सभामुख महोदय, असार 22 गते रातभरि परेको वर्षाले देशको ठाउँ ठाउँमा पहिरो र डुबानमा परी जनधनको क्षति भएको छ। काठमाडौँको तारकेश्वरमा पनि पहिरोमा परेर 2 जनाको मृत्यु भयो। भक्तपुरको चाङ्गु, लिवाली, हनुमानघाट, राम मन्दिर, बारास्थान, भैलयु, वन्तीमा डुबानले धान बाली क्षति भएको हुँदा किसानलाई क्षतिपूर्तिको व्यवस्था हुनु जरुरी छ। नेपालको उखु खेती र उखु मिल ध्वस्त पारी 50,000 टन चिनी भारतबाट आयात गर्ने प्रधानमन्त्री र मन्त्रीहरूसँग संसदले स्पष्टीकरण लिनु आवश्यक छ। खोक्रा ब्रेक सु मात्र भेटिएको सार्वजनिक भयो, त्यसभित्रको सुन कहाँ गयो? भारतले नेपाललाई धान चामल नपठाउने सार्वजनिक भयो। युवा वैदेशिक रोजगारीमा पठाइएको हुँदा 60-70% मात्र नेपालमा रोपाइँ भयो। गत वर्ष 33 अर्बको धान आयात भयो, गहुँ पनि त्यत्तिकै बढ्दो छ आयात। निजी बैङ्क र कर्जा प्रवाह बढेअनुसार अर्थतन्त्र सुधार भएको छैन। यसमा अर्थमन्त्री दोषी किन होइनन्? केही दिन अघि बङ्गलादेशमा भ्रष्टाचारी विपक्षी दलका नेतालाई 9 वर्ष जेल सुनाइयो। नेपालमा सरकारी नेता भ्रष्टाचारी हुँदा पनि कारवाही किन हुँदैन, जेल किन पठाइँदैन? संसद बैठक अवरुद्ध किन हुन्छ र किन खुल्छ, यसबारे नेपाली जनतालाई स्पष्ट बनाउनु जरुरी छ। र सुन तस्करी सम्बन्धी छानबिन समिति संसदमा भएका सबै दलको प्रतिनिधि भएर मात्र गठन हुनुपर्छ र राष्ट्रिय दलको मात्र समिति गठन गरिएमा यो संसदीय समितिको।